हरेक मान्छेमा राम्रो नराम्रो होला हैन, गुण सबैमा 32 गुण त हुँदैन नि हैन। यता हामीले राम्रो गुणहरू लिने हो क्या, ममा नि नराम्रो गुण होला कि राम्रो होला हैन। मान्छेले मान्छेको राम्रो गुण लिने हो क्या है। जेनिस सरलाई माथि तान्नु न यार, तिनीहरू माया गरेर आए पनि यता आएर तपाईँको मात्र कुरा सुन्नुपर्छ, त्यसैले वाक्क लागिसक्यो। माथि आउनुहोस् न हजुर, आइबक्छु न, माथि आउनु न। तेस्रो लिङ्गी भएर बस्नुहुन्छ यार, जिनियस भनेर भनेको छ। तपाईँ पुरुष हो कि महिला हो क्लियर आउनु न यार, जिनियस भनेको छ, प्रोफाइल पिक्चर छैन, माथि आउनु न। कि तेस्रो लिङ्गी हो भने भन्नुहोस् है। माथि तान्दिनँ आदित्यजी। दिपेन्द्र सर चाहिँ छोरा सुताउनु जानुभएको छ, त्यही भएर हामी यसो डिस्कस मात्रै गरे हो होइन। अब छुच्चो ठुलो बोलो खरो बोलो भनेदेखि छुच्चो, सानो स्वरले मिठो बोलो चिल्लो भयो राम्रो। मैले चिल्लो लाउनु पर्दैन क्या। दिपेन्द्र सरले एउटा सूचना फेरि पनि म रिजारी गर्छु है, 50 जना 60 जना कतिजना जानुहुन्छ दिपेन्द्र सरलाई टोखामा उहाँको स्मार्ट डोर गुगल म्यापमा जानु, तपाईँको कार छ भने कार लिएर जानु, पठाउ छ भने पठाउ लिएर जानु, स्मार्ट डोर्सको अफिसमा उहाँले दर्शन गर्नु दिनुहुन्छ। उहाँले चिया पानी खाजा नि खुवाउँछु भन्नुभएको छ, जानु नि यार, भेट्नुहुन्छ त। भेटेर तपाईँ पनि तोरीको प्योर गाउँको तेल लगेर मालिस गरिदिनु त ढाडमा तेलमा। अचम्म लाग्छ यार तपाईँहरू मान्छे। म घमण्ड गर्नु नि मन लाग्दैन होइन, म ऊ पनि हुँदैन, मैले दिपेन सरलाई मात्रै चिनेको छु जस्तो लाग्छ। अचम्म लाग्छ कि डुबायो के गर्यो कसो गर्यो भन्यो भने प्राइस घट्या छ त, माल त अर्को पनि त घट्या छ नि त, उहाँको मात्रै घट्या छ। कसैको दम छ? 830बाट 800 मात्रै आयो, यत्रो करिब 100-150 अङ्क घट्दाखेरि 800सम्म थामिदिइराख्नु भएको छ त, तपाईँहरूको 20-30 रुपियाँ मात्रै लस छ त यत्रो दिनमा, अरूको 150-200 हिँडिसक्यो त। गतिलो अलिकति ट्रेडर पनि हेर्नु न। अब म त हाई क्यापबाट म आज मुक्ति पाएँ, अब म लो क्यापमा जान्छु भनेर सल्लाह गरिरहेको छु होइन। अघि एकजना सरले जोशी है सर भनेर भन्नुभयो होइन, जोशीमा सोच्दैछु म, यसो हेर्दैछु, भोलि हेर्छु म टेक्निकल होइन, मलाई ठिक लाग्यो यताउति लाग्यो, फ्युचर राम्रो लाग्यो भने म त्यो पनि किन्छु होइन। बरु तपाईँहरू सजेस्ट गर्नु न, कमेन्ट घुमाउनु त, के के किन्ने, ultra low cap very ultra low cap के के छ लु भन्नु त, सर कमेन्ट गर्नु त तपाईँहरू। आदित्यजीले कति राम्रो कुरा भनिरहेछ, मार्केट घट्या छ, स्टकको प्राइस घट्या छ होइन। अब म एक्जिट भएँ है, म अब बाइङ सेटअप, मेरो बाइङ सेटअप एनआरआइसी 600 to 700 हो, 600 to 700 हो। म एनआरआइसीमा पस्दिनँ, अब मलाई पस्नु छैन, मैले खुट्टा निकालेँ, म फेरि गाड्नु छैन। 1370मा दिएँ, हलाल भयो भयो, 1400मा बेचोस् 1500मा बेचोस् गरी खाओस्, तर मेरो बाइङ सेटअप एनआरआइसी 600 to 700 हो। त्यतिखेरसम्म म अब अल्ट्रा लो क्यापमा 50% डिस्काउन्टमा पाइरहेको छु होइन, 1500-1600मा पुगेको।
त्यही त दाइ। अनि साथीहरूको पोर्टफोलियो डाइभर्सिफाई कतिको गर्नुभएको छ एकचोटि हेरौँ त साथीहरू, लेख्नु त दाइले त भनिसक्नु भन्नु त भक्त सरले, एकचोटि सबैजना लेखौँ त पोर्टफोलियो डाइभर्सिफाई कति चाहिँ फरक रहेछ, हसँग कुन कुन स्टक रहेछ। आज स्टकको एडभर्टाइज गरौँ सबैजनालाई।
कुरो चपाएर बोल्ने मान्छे मन पर्दैन अरे रमन सर। मलाई पनि ओरिजिनल आइडी नबनाई डुप्लिकेट आइडीबाट आउने र कमेन्ट गर्ने मान्छे मन पर्दैन ल सोल्टी।
कोही कोही राजनेश सरको रहेछ अन्ली हाइड्रो अरे,
गोकुल सर, सिन्धु सप्तकोशी अनि दिपेन सरलाई कति माया गर्ने मान्छेहरू हुन्छ होइन, अनि सबै डायरेक्ट फ्यान।
सृजन सरले चाहिँ डाइभर्सिफाई गर्नुभएको छ है, सेक्टर वाइजै रहेछ लगभग।
KDL Sindhu but only साथीहरूले हजुर डाइभर्सिफाई छ अरे तर डेभलपमेन्ट ब्याङ्क मात्रै अरे।
त्यो जिएलएचको अपरेटर अलिक लल्याक लुलुक छ है, त्यो थाम्न सक्दैन, 250 भन्दा मुनि पनि जान सक्छ, त्यति छैन, जोशीतिर आउँदा हुन्छ जस्तो लाग्यो है।
हो नि धर्म।
जिएलएच फालिदिनुहोस्।
जिनियस सरको 100% रहेछ। अन्ली लो
100%
बिएचएल हो एकदम। हजुर हजुर हो,
धेरैले बिएचएल लेख्नु भएको कि एकैजनाले बिएचएल बिएचएल भनेर ठोकिरहनु भएको छ।
एउटै हो एबिसिडी सर अरे। सर हुने हुनुहुन्छ होला, म्याम त होइन होला पक्कै पनि। जो
भाइरल स्टक हो नि त बिएचएल त भाइ, अनि 350मा अक्सन हालेका छन्।
हो नि। त्यति बेला एकदम हाइप थियो नि त त्यति बेला। त्यही त जुन बेला हाइप जुन जब सिपको हाइप पनि बढी त्यो त्यस्तै हो क्या, हाइप बढी भयो कि बढी जे कुरा पनि एडभर्टाइज गरिन्छ नि त्यो बेच्नलाई नै हो भनेर बुझ्नुपर्छ। धेरै चाहिँ भनौँ न म्यासिभ जब एडभर्टाइजमेन्ट आयो नि जे कुराको पनि त्यो कुरा बुझ्नुपर्छ।
अब अहिले एडभर्टाइज होइन भाइ,
अनि दाइ जमानै एडभर्टाइजमेन्टको छ अहिले, अनि एडभर्टाइज नगरे त कामै छैन त, होइन त?
हो नि।
जेमा पनि एडभर्टाइजमेन्ट चाहिँ एकदम के के सर नमस्ते हजुर, के छ हौ हाम्रो के के सरलाई त अस्ति भेट्नै पाइएन कि भेटेर आएर पनि भेटिएन कि के भयो हौ हाम्रो के के सरसँग?
अघि दिउँसो दिउँसो कुरा भयो नि त्यो बिहे विषयमा, दिउँसो राम्रै धेरै लामो कुरा भयो।
ए हो के म आज अलिक म बिजी भएँ, दिउँसो आउनै पाइनँ। के त्यस्तो के भयो के के सर? म हल्का एकदम समरी सुनौँ न, मलाई एकदम सुन्न मन।
होइन, म बिहिबारदेखि नै रुगा खोकी लागेको थियो कि, त्यही भएर अलिकति सन्चो भएन।
ए थाहा पाएँ कि क्या हो रुवा खोकीले पनि।
तर भाइहरूमा चाहिँ मैले मजाले मजाले हेरिरहेको थिएँ।
ए हजुर हजुर, अनि लाइभ त लाइभ
सबै कालो लाएर आउनुभएको थियो। एउटा आदित्य ब्ल्याकमा हुनुहुन्थ्यो, आदित्य व्हाइटमा हुनुहुन्थ्यो, एउटा आदित्य होइन को त्यो चाहिँ।
हो एकदम एकदम।
अब यो के अरे हाम्रो दिपेन्द्र भाइले भन्नुभएको त्यो डिमान्ड माग सम्बन्धी लिएर जाने कुरा त त्यो जुनसुकै पार्टी आए पनि पार्टी आएर त्यो के भन्छ त्यो हाम्रो पार्टी नै भन्छ यिनीहरू, हाम्रो सेयर बजारमा हुनुहुन्छ नि दलहरू सङ्गठनहरू, जुन
हेलो सर,
सङ्गठनहरू
आए पनि माग त एउटै हुन्छ नि, सेयर बजारमा अलग माग त हुनै सक्दैन नि।
कहाँ हुँदैन नि के के सर, हजुरलाई थाहा नै छैन। एकजना अब नाम नभनौँ, एउटा समय पनि भन्दैन, एउटा एकचोटि हामी एकचोटि एउटा कथाको रूपमा लिएँ, एकचोटि हामी त्यसरी नै मिटिङमा बसेका थियौँ है। अब एकजना सङ्घको मान्छे पनि हुन्थ्यो। अब हाम्रो मागहरू हामीले अगाडि राखेका थियौँ। अब म पनि लगभग लगभग भनौँ न एकचोटि 19 बुधे, एकचोटि 3 बुधे, एकचोटि त्यस 3-4 चोटि गइसक्यो माग लिएर होइन। अनि अब त्यति बेला उहाँको हाम्रो माग छँदैछ, उहाँ साइडमा हुनुहुन्थ्यो, उहाँ त आफ्नै छुट्टै छुट्टै माग लेख्न थाल्नुभयो कपी पछाडि लेखेर टक टक यो चाहिँ गर्नु पर्यो अरे, अनि सकिन्छ
त्यही त त्यस्तो पनि हुन्छन् कि मान्छेहरू व्यक्तिगत। अब यहाँ पुरा इन्टरनेसनल त्यो हेरेर जम्मै गरेर चाहिँ दिपेन्द्रजीले काहीँ कतै कुनै नछुट्ने हिसाबले गरेर त्यो धेरैपल्ट दोहोऱ्याउनु भयो, मैले पनि यसो याद गरेँ कुनै नयाँ छ कि भनेर होइन।
त्यो हो।
त्यो कुरालाई पनि त्योभन्दा अर्को त हुनै सक्दैन भन्न मेरो भनाइ नि।
मैले भोगेको छु,
अब नचाहिने माग राख्ने हो भने त अब पुरा पनि हुँदैन होइन।
मैले भोगेको छु
अब हामीले जुन राखेका छौँ त्योभन्दा फाल्टु नचाहिँदै त्योभन्दा नचाहिँदै आउला नि त्योभन्दा त।
हो, मैले त भोगेको भएर चाहिँ मैले चाहिँ भनौँ न देखा पनि छु, भोगेको पनि छु।
हेलो सर, जय Shri Ram.
दाइलाई मैले क्रस क्वेसन गरेँ हो क्या अघि यो कुरामा, किनभने मैले त भोगेको छु नि त यो कुरा त।
Hello hello Aditya sir, जय श्री राम।
दाइले पनि भोग्नु भएको छ, म ग्यारेन्टी दिन्छु, किन दाइ पनि आजको मान्छे होइन नि त मार्केटमा। दाइले पनि लगभग 30 वर्ष 35 वर्ष 40 वर्ष भइसकेको मार्केटमा, त्यसो दाइले पनि कतिचोटि लग्नु भएको छ, दाइले पनि त्यो कुरा थाहा छ क्या दाइले पनि। त्यति बेला दाइले हजुर हजुर
आइदियो सर, ओडिसी सर बोल्दै हुनुहुन्छ, बोल्नु ओडिसी सर
सर जय श्री राम सर।
भन्नु न भन्नु, जे सेरामा चाहिँ भन्नु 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 रोमन सर
हेलो। म आज हल्का हल्का एउटा कुरा सोधौँ भने सर, हल्का है।
सोध्नु न हजुर।
यो के सर, आज मैले हल्का यो ब्रोकरको पैसा कोल्याटर खेलाएको थिएँ।
ए हजुर,
यसमा हामीले टाइममा नतिर्दा के हुन्छ सर?
लाग्न चाहिँ फाइन लाग्नुपर्ने हो होइन, होइन त भक्त सर?
हजुर।
तर अब हजुरको रिलेसनसिप कस्तो छ ब्रोकरसँग भन्ने कुरामा म्याटर गर्छ है।
यस्तो हो
यति अगाडि त मैले टाइम टु टाइम गरेको थिएँ सर। अब योमा के गर्ने, अब होल्ड गर्दा गर्दा हल्का धेरै गयो, त्यही भएर आफ्नो कोलेटर चाहिँ भएको पोर्टफोलियो हल्का घटेर अनि त्यो भएर हल्का रिस्क लिएर यो ब्रोकरको गरेको थिएँ।
अब यस्तो रिक्वेस्ट गर्नु होइन, अब कतिको बाई गर्नुभएको छ होइन, अब आफ्नो पोर्टफोलियो गर्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर।
एकचोटि रिक्वेस्ट गरौँ न, समस्या यस्तै भइरहेको छ, गाह्रो छ अहिले भनेर रिक्वेस्ट गर्नु।
होइन नि, यस्तो हो। मेरो चाहिँ सल्लाह के हो भने आदित्य भाइ, त्यसरी अब ब्याज छुट यताउति फाइन छुट भन्ने भन्दा पनि कस्तो भने त्यो पैसा अब ब्रोकरको ओडीको पैसा हो होइन, ओडीमा पनि ब्याज लाग्छ नि त है, होइन हो किन भन्नु न।
हजुर। हजुर।
हो एकदमै हो।
अनि
कति पर्सेन्ट ब्याज हान्ने रहेछ सर?
होइन, ओडी अब ब्याङ्क अनुसार छ उनीहरूको होइन। अनि अब ओडीको पैसा मा ब्याज लाग्ने भएको कारणले गर्दाखेरि अब जेनेरल्ली है, अब एभरेजमा भनिदिएको मैले होइन, उनीहरूले 12% चार्ज गर्छ इन्ट्रेस्ट रेट होइन।
हजुर।
That is legal है। तपाईँहरूको सहमतिमा, आपसी सहमतिमा ब्रोकरले चार्ज गर्न पाउने व्यवस्था छ, त्यसलाई लिगल मानिन्छ होइन।
हजुर।
त्यो दिनु पनि पर्छ सर होइन। अब सबैसँग ब्रोकरसँग रिलेसन नबिगार्नुहोस् है।
हजुर।
तपाईँको मैले अघि कहाँ नेगेटिभ कमेन्ट देखेको थिएँ, के के बोल्दै हुन्थ्यो, र पनि मैले तपाईँलाई राम्रो सल्लाह दिएको होइन। तपाईँ आज तुलसीराम ढकाल दाई जहाँ हुनुहुन्छ उहाँ ब्रोकरको कारणले हो है।
हजुर।
रामेश्वर खनालको वाइफ सुचित्रा दिदी हुनुहुन्छ, उहाँ दिदी ब्रोकर हो, ब्रोकर नम्बर 25, उहाँ दिवङ्गत हुनुभयो।
नमस्ते आदित्य भाइ, सबैलाई नमस्ते।
सर एकछिन है, एकछिन सर, मेरो कुरा सक्नु दिनु है सर, भन्नु सर, भन्नु।
नमस्कार हजुर। अनि त्यो भएको कारणले गर्दाखेरि ब्रोकरसँग रिलेसन नबिगार्नुहोस् होइन। ब्रोकरलाई बरु उल्टै कफी खुवाउनुहोस् होइन, रिलेसन राम्रो बनाउनुहोस् ब्रोकरसँग।
हजुर। हजुर।
भोलि गएर बजार
यहाँ अगाडि त राम्रो छ सर मेरो रिलेसन ब्रोकरसँग।
हजुर
मलाई यहाँ अगाडि त मेरो राम्रै छ कि ब्रोकरसँग रिलेसन, भनेको टाइममा ट्याक्कै मलाई कोल्याटर हालिदिन्छ। अब अहिले हल्का त्यो रिस्क लिने टाइम भयो क्या सर। अब मेरो भएको होल्ड गर्दा गर्दा मेरो हल्का यो महिना पछि यो सेल गर्दा गर्दा आफ्नो घट्यो कि सर, त्योले हल्का रिस्क लिएँ कि मैले।
होइन, यस्तो हो, अब तपाईँको रिस्क म्यानेज, अब हजुरको मलाई प्रोफाइल थाहा भएन, यत्तिकै मैले सल्लाह दिन पनि सकिनँ होइन। तर मेरो भनाइ के हो भने मैले हजुरलाई भित्री कुरा भनिदिएँ नि होइन। जस्तो हो, ब्रोकरले तपाईँलाई त्यो उसको पैसा चलाउन दिनु भनेको उसको पनि ओडीको पैसा चल्छ नि त, यो त मान्नुहुन्छ नि त
हजुर हजुर
होइन, मान्नुहुन्छ नि। हो, त्यही भएर अब ऊ गरेकै हो भनेर ब्याज तिर्ने होइन।
हजुर।
जेनरली अब एभरेजमा 12% चार्ज गरिरहेको छ होइन पर इयर, महिनाको एकचोटि होइन। तिर्दिनु, त्यति तिर्दैमा केही हुने होइन होइन।